सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई सम्पूर्ण नेपालीहरूले सफल बनाउने स्पष्ट पार्नु भएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा नेता सापकोटाले मोदीको भ्रमण सफल बनाउन सरकार पूर्ण रूपमा लागि पर्ने बताउनुभयो। उहाँले पछिल्लो समय नेपाल भारत द्विपक्षीय संवादहरू उच्च तहमा पनि सुरु भएको उल्लेख गर्नुभयो। मुलुकको आन्तरिक नीतिको विस्तारित रूप नै कूटनीति भएकाले सबै दलहरू एक ठाउँमा उभिनुपर्ने नेता सापकोटाको भनाइ थियो। साक्षात्कारमा कंग्रेस नेता एनपी साउदले मोदीको भ्रमणलाई सकारात्मक रूपमा लिएको भन्दै सरकारले जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्ने जिकिर गर्नुभयो। त्यस्तै राजपा नेता मनिष सुमनले नेपाल भारतसँग आत्मनिर्भर रहेको भन्दै भारतबाट फाइदा लिन सक्नुपर्ने धारणा राख्नुभयो। उहाँले भारतलाई गाली गरेर कोही राष्ट्रवादी नहुने पनि स्पष्ट पार्नुभयो।
अधिकारको प्रयोग गर्दै गर्दाखेरि विगतमा भारतले आफैले गरेका केही कामहरूको बारेमा अलिकति महसुस गरेको जस्तो हामीलाई लाग्छ। जस्तो नाकाबन्दीको कुरा, नाकाबन्दीको बेलामा वास्तवमा हामीले संविधान जारी गरेर त हाम्रो आत्मनिर्णयको अधिकारको प्रयोग गरेका थियौँ। भारतले नाकाबन्दी लगाएर नेपाली जनताप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन सकारात्मक सद्भाव थियो, पहिलोचोटि भ्रमणमा आउँदा त्यो केही कमी भएको थियो। मलाई लाग्छ अहिले त्यो कमी पुरा गर्नका लागि भारतीय प्रधानमन्त्रीले राजनीतिक तहमा संवादको प्रक्रियालाई अगाडि बढाउनु भएको छ। यो निकै सकारात्मक कुरा हो। यसलाई चाहिँ अझ बढाउनुपर्छ। कुरा दुई देशका बिचमा सकारात्मक ढङ्गले कुराकानी गर्नका लागि राजनीतिक तहमै मुख्य रूपमा कुराकानी हुनुपर्छ।
मोदीजीलाई हाम्रो चाहिँ स्वागत छ। यो भ्रमणलाई पनि मोदीजी आउने कुरालाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। अब कसर पुरा राख्ने, पुरा गर्ने, कुनै कसर बाँकी नगर्ने काम त चाहिँ सरकारको हो। त्यो सरकारले चाहिँ जिम्मेवारी पूर्वक आफ्नो छिमेकी देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू आउँदाखेरि प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
एकजना विश्वकै सबभन्दा प्रगतिशील देशका बीच हामीले आफ्ना आत्मसम्मान र आफ्ना सम्मानलाई जगेर्ना गर्दै र संरक्षण गर्दै हामीले भारतसँग फाइदा लिन सक्नुपर्दछ। साँच्चै भन्ने हो भने अझै पनि हामी नेपाली आत्मनिर्भर भइसकेका छैनौँ। आर्थिक रूपले हामी अझै पनि परनिर्भर छौँ। जतिसुकै भारतलाई गाली गरे पनि बिहानको त्यो टुथपेस्टदेखि राति सुत्ने त्यो के भन्छ म्याटसम्म, मच्छरलाई भगाउने म्याटसम्मका अधिकांश चिज हामी भारतबाटै ल्याएर प्रयोग गरिरहेका हुन्छौँ। यी सबै हुँदाहुँदै पनि भारतलाई गाली गरेर नेपालमा राष्ट्रियता हुन्छ कि, हामी बढी राष्ट्रवादी हुन्छौँ कि, ती भनेका ती ओछा व्यवहारहरू हुन्।
साक्षात्कारमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले मोदीको नेपाल भ्रमणलाई नेपालले अवसरका रूपमा बुझ्दै अधिकतम रूपमा मुलुकको हितमा छलफल हुनुपर्ने बताउनुभयो।